झरीको रातमा रुझेर आउनु।
Hey guys,
hello, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्समा।
र आज चाहिँ हामी दिउँसोबाट भ्लग स्टार्ट गरिरहेछौँ। आज चाहिँ बिहान अर्जेन्टिनाको गेम हेऱ्यो उठेर,
हेरियो, जित्यो, खुसी लाग्यो।
अनि खाना पकाएँ, तर खाना खाने चाहिँ बुवा र बाबु मात्रै आज, हामी तिनजना नखाने। किन भन्दाखेरि हामी स्तुति इन्टरटेनमेन्टको लागि भिडियो बनाउन आँटेको, अनि मेरो माग आयो अरे भनेर बुढाले म चाहिँ अलिक दिन नआउनु नै पऱ्यो भनेको, बुढाले होइन तिमी पनि आज त आउनै पर्छ भनेको कारणले गर्दा हामी चाहिँ खानाकै साटोमा केही भिडियो बनाउँदैछौँ होइन। के हो कान्छो?
पानी।
ग्लासमा लिनु।
ग्लासमै।
अनि त्यही हो, भोक पनि लागिसक्यो, तर अब स्तुति नुहाउँदैछ, स्तुतिलाई एकछिन कुरिरहेको।
अनि भोक लाग्यो भनेर यहाँ बुढाले यहीँ यत्रो राख्दैछ, हातैमा दिएँ, केही फरक पर्दैन होइन। अनि Thank you so much.
Thank you so much.
अनि के भन्छ, अनि गाइज होइन, अनि बुढी चाहिँ साह्रै दुब्लाइसक्यो। हजुरहरू पनि कमेन्ट गर्नु त हो कि होइन? होइन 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 अरे।
होइन, किन दुब्लाउँछ, खाइरहेको।
अनि आज चाहिँ हजुरहरूको डिमान्डमा मैले बुढीलाई रिक्वेस्ट गरेको होइन, च्यालेन्ज गरौँ भनेर। तिमी नआएको धेरै भयो नि त।
धेरै भएको अस्ति नै हामी तिनजना भात च्यालेन्ज गरेको होइन, यही नै हो। अन्डा बोइल भइसक्यो। किन यतिखेर एप्पल खाएको त हामीले खाने बेलामा? खाने बेलामा एप्पल किन खाएको?
यो पेट अलिकति छिराइरहनु पऱ्यो भनेर।
हेल्दी कुरा छिराएको फर्स्ट मिल अनि अनहेल्दी,
पहिला सुरु हेल्दी खायो, कहिलेकाहीँ थोरै अनहेल्दी खाँदा केही हुँदैन क्या, डेली चाहिँ खानु भएन होइन।
अनहेल्दी पनि खानु। किन यो स्याउहरूको कस्तो त्यो धुप हुन्छ नि, दुध बालेको त्यस्तो बास्ना आउँछ, मलाई पनि त्यस्तो लाग्छ सबै।
कसको कसको स्याउ मिठो लाग्छ क्या होइन, अनि कोही बेला त खल्लो पाउँछ नि, यो त मिठो छ।
अलिक मिठो खोजी। अब यस्तो चाहिँ कतिखेर आउनु, रेडी गर्दै गर्नु होला। ल हजुरलाई पछि भेट्छौँ। आज चाहिँ स्तुतिको अफ हो नि त, किन भन्दा अगाडिको भ्लगमा हेरिरहनु भयो, जानलाई नानी रेडी भएको थियो, अनि त्यसपछि फेरि लास्ट मिनटमा म्यासेज आयो आज तिम्रो ड्युटी छैन भनेर भन्यो। अनि उनीहरूको नाइटको भोलिपल्ट चाहिँ प्रायः अफ हुँदो रहेछ, अनि तर आज चाहिँ उसको नाइटै थियो, तर पनि आज खै फेरि एक्कासी अफ भयो उसको, हिजो राति थाहा भयो। त्यही हो, अफको दिन त्यही त हो नि, बिहानभरि सुतेर बिताउने,
च्यालेन्ज गर्ने होइन।
त्यस्तै हो। हामी चाहिँ अघि नै च्यालेन्ज पनि गऱ्यौँ। आज चाहिँ हाम्रो एउटा च्यालेन्ज थियो, अब त्यो चाहिँ एक दुई दिनमा आउँछ होला स्तुति इन्टरटेनमेन्टमा। अनि हामी चाहिँ अहिले चाहिँ कता जान लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ माथि जग्गामा जानु छ होइन। अनि त्यहाँ चाहिँ अस्ति आँप पनि थियो नि त, अहिले चाहिँ के रहेछ भनेर जाने भनेको, अनि बुवाले पनि जान मन गर्दै होइसिन्थ्यो। अनि आज सबैको छुट्टी थियो नि त, स्तुति पनि बाबु पनि, अनि उनीहरू पनि जाने भने हामी पनि जाने माथितिर घुम्दै घुम्दै भन्ने कुरा भयो। अनि फिफीलाई चाहिँ नभनिकन सरप्राइज दिँदै हामी चाहिँ फिफीकोमा पनि जाँदैछौँ। अनि बुवा चाहिँ फिफीहरू माथि सरिकन एकचोटि पनि बुवा त्यहाँ गइसकेको छैन क्या। अरू त हामीहरू त पुग्यौँ, स्तुति पनि एकचोटि गएको थियो, तर बुवा चाहिँ कहिले पनि पुगिसकेको छैन। अनि आज चाहिँ बुवालाई पनि त्यहाँ फिफीको घरमा देखाइदिउँ भनेर हामीले लान आँटेको। लानुभन्दा पनि माथि जग्गा जाने मन गर्दै होइसिन्थ्यो बुवाले, त्यहाँ बुवालाई खै के रोप्नु छ अरे अनि हेर्ने के भनिस्यो, अनि त्यही भएर चाहिँ हामी सबैजना जाँदैछौँ आज चाहिँ। अनि हाम्रो चाहिँ बजारतिर काम पनि छ, भयो भने स्तुति र म चाहिँ बजार निक्लिँदै पनि आउँछौँ होला। ओह, यहाँ मान्छेहरू यस्तो जर्सी लाएर सब रेडी भइसकेको छन्। अब हामी चाहिँ जान लागेको। आइछन्
आउने आउने।
निक्लिन भन्छु।
अन्त त निक्लिन। कस्तो झन् आनन्दले माथि सुतेर बस ल, राम्रोसँग घर रुङ्दै बस्नु ल माथि। स्तुति पनि यहाँ रेडी भएर फुपीकोमा जानुको लागि। ल हिँड्दै गर नि त नि। फमा न सरप्राइज दिएको क्या हामीले फिफीलाई। आइज न यता। फिफीलाई ड्याङ ड्याङ पारिदिएको। बुवालाई छाएर छोरीको घर हेर्नु।
हेर, अघि रेडी भएर बस्थ्यो नि, यस्तो राम्रो भएर।
राम्रै भइसक्छ।
ग्याङ आउनु भनेको।
हामी ए हजुर।
खोइ इभिनिङ थियो भन्थ्यो, अनि क्यान्सल भयो कि।
नानीको त
यहाँ बुवा छोरीको घरमा आइसक्नु भएछ होइन।
छोरी चाहिँ खाइस खाइस।
छोरी यहाँ इटिङ सुगर नो पापा। तपाईँको त डिनर चलिरहेछ होइन? यहाँ दिदीको डिनर चलिरहेको रहेछ।
खै त निरु आन्टीहरू खै? निरु आन्टीलाई हेर्न मन लाग्यो मलाई चाहिँ।
यहाँ मान्छे भोलामा बसिसके।
दर्शन ए उभि आएको त हामी नखाएको।
ल यहाँ आँप लभरले आँप खान सुरु गरिसके।
बुवाको खाइसक्यो नि त, रोटी पनि खाइस।
यहाँ बुवाले चिया खानु सुरु गरिसक्नुभयो।
चियासँगै खाइछु न, चिया खाँदै खाइछु। अमिलो
छैन होला,
चिसो।
चिसो त दामी हुन्छ आँप, मलाई त चिसो मिठो लाग्छ।
मिनाजु हिँड्न लागिसक्यो ल, हिँड्दा पनि हुन्छ है हामी। ए
खाना पनि आउँछ तर।
ल यहाँ आज चाहिँ बुवा पनि आइसक्नु भएछ, हेर्दै हुनुहुन्छ बुवा चाहिँ।
त्यो गमला चाहिँ कसको?
यहाँ आँप
त्यो गमला चाहिँ कसको?
यता
किन यहाँ राखेको?
राख्नु पाउँदैन होइन,
के गरी
सकिँदैन त, अस्ति नै काबु भइसकेको।
खै त्यो बम
यहाँ माथि
रुख काट्ने मान्छेहरूले त्यो माथि यसरी यसरी अलिअलि काटिदियो भने
घुमाउन आउँदैन त्यसलाई अरे। ल स्तुति चाहिँ यहाँ आएर उहाँ ऊ स्कुटी सिक्दैछ। अब यो अब घुमाउन आउँदैन ऊ, लडाउँछ अरे। घुमाउन आएन,
घुमाउँदैछु, टाइम लाग्छ नि त।
अफ गरेर घुमाउँदा नि हुन्छ। ओइ अप्ठ्यारो लाग्यो भने अफ गरेर घुमाउँदा नि हुन्छ। अफ गर, फेरि सिक्नुहुन्छ, प्र्याक्टिस हुन्छ नि त। अफ गरे
यसले चाहिँ स्टप होइन,
दुइटैले स्टप हो, एउटा अगाडिको ब्रेक हो, एउटा पछाडिको ब्रेक हो।
एक दुइटै थिच्नुपर्छ स्टप गर्दा।
अगाडिको हतपत युज नगर्नु, लड्छ।
अगाडि भनेको कुन हो यो?
उतापट्टिको एकछिन है, यो एकछिन, अँ
यो चाहिँ नगर्नु, यो चाहिँ नगर्नु, कुन नगर्नु?
यो चाहिँ त्यो ल ठिकै छ, ठिकै छ। ल दुइटै हल्का गर बनान, दुइटै हल्का मात्रै युज गर्नु क्या, धेरै स्पिड नगर क्या, त्यहाँ गाडी छ नि फेरि।
यो पनि
त्यहाँ चाहिँ यहाँ हेर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ छेउमा पनि घर बनिसकेछ। ओ हाम्रो कान्छीले यहीँ ओइ बिस्तारै आइज त, मान्छेहरू छ नि, मान्छेहरू छ। धेरै स्पिड नगर, धेरै स्पिड नगर, अलिक स्लो गर।
टर्निङमा आउँछ।
हाम्रो पनि त्यस्तै त गरेको छ।
ल यहाँ डिस्कस चल्दैछ होइन भोलि।
हानिदिन्छ है भाइ।
भोलि काट्ने भयो भने
ऊ आइ आइ।
वा आइए आइ पछाडि हानिदिन्छ नि, यसको भरोसा हुँदैन है। यसको भरोसा सिकिसकिस्?
ऊ ऊ ऊ अहिले पनि मुख यस्तो गर्दैछ।
किन ब्रेक लाउँदा हुँदैन?
कतिखेर हँ
ब्रेक लाउँदा हुँदैन?
आउनु पऱ्यो नि त, बानी हुनु पऱ्यो। यता हेर त,
यहाँ त्यति मान्छे हुँदैन नि त, ऊ पनि हुँदैन। अनि
म त चलाउन सक्छु होला।
माथि जाँदाखेरि कि त्यो तल जाने खोज्छ क्या, त्यो ठ्याक्क रोक्दा।
कहाँ?
यहाँ यस्तो यस्तो छ नि त, स्ल्यान्टेड छ नि त।
अँ रोकेपछि मात्रै खुट्टा तल झार्ने हो त, सुरुमै तल खुट्टा झार्ने होइन, यस्तो यस्तो हुन्छ।
त्यो झारी भएर
बुवा 10जनालाई एक्लै सकिन्छ।
यहाँ बुवालाई
बुवा र म दुश्मन दुश्मन होइन अहिले,
म बुवाको टिम।
तर बुवा होइन भाइ र म
को अरे?
जहाँ पाइ त्यही जमाना
बुवा हजुरलाई डुबाउँछ यसले।
यहाँ चाहिँ अब क्यारम बोर्ड खेल्न आँट्दैछन्।
बुवा भनेको नि जमानाको सुपर नभन अब
यो मलाई पहिला भन्छ कि कसरी खेल्छ,
बिर्सिसक्यो।
होइन, जमानाको सुपरस्टार भनेको सुपरस्टार हुन्छ क्या, बाघ भनेको बाघ हुन्छ क्या, जति नै बुढो भए पनि बाघै हो।
यताबाट खिच्छु, अलि पर जा सानो। ल
कसरी खेल्छ अरे मलाई भन्छ पहिला।
हो कि भन्नु त?
रानी चाहिँ सबैभन्दा सबै छिराइसकेपछि लास्टमा होइन छिराउनु पर्ने।
ल यो सबै थन्का, यो यति सबै थन्का उता त्यहीँ त्यहीँ छिराउने होइन, एउटा डब्बामा
अनि यो यिनीहरू चाहिँ के हुन्छ?
यही हाल्ने।
ए यो चाहिँ एउटै हो।
डब्बामा यो पनि थन्का।
मलाई हरियो हजुरलाई।
हजुरहरूले कुन छिराउनु पर्ने हो, हामीले कुन छिराउनु पर्ने हो?
तर अहिले फोड्दाखेरि जग्गा
ओ पङ्खा ठुलो भयो,
होइन, यो ठुलो भयो हुँदैन।
यो ठुलो छ त, यो ठुलो वाला छ त।
उडाउँछ है।
यो त्यसले नै हान्छ होला नि।
छोड न बुवा त्यसले खेल्ने हो क्या, हामी यसले।
बुवाको त्यो
हल्ले नि त्यसले हाल्नुपर्छ नि।
ल
उसको पालि त।
होइन, नानीको पालो हो नि त।
ए ल
ला हाम्रो कुन अरे?
कालो
कालो।
कहाँ त्यहाँदेखि हाल्ने
बुवा र यस्तो टिम अरे
कहाँबाट हान्छ? यहाँ पनि हान्नु मिल्दैन?
यहाँ
यो यस्तो हान्दाखेरि जहिले पनि यो दुईवटा टच हुनुपर्छ,
ए हो र, यहाँ
जहाँ पायो होइन।
एउटा मात्रै टच होइन, दुईवटा टच हुनुपर्छ क्या।
दुईटा
यहाँ
दुईवटा टच लाइन यसो, दुईवटा टच यता यता जसरी पनि दुईवटा टच,
ए
जहाँबाट हान्नु मिल्यो क्या।
गएर लाइन टच।
त्यो यहाँदेखि यता पक्न पाइँदैन।
अन्त यहाँदेखि पनि हान्दा हुन्छ।
मिल्छ।
हो मैले त्यो भने नि त,
यहाँ दुईवटा टच हुनु पऱ्यो क्या। तर
फेरि यहाँबाट पाउँदैन नि।
हो मैले त्यो भने नि त, हो त्यही भनेको क्या।
यो त खतरा छ नि फेरि,
खतरा छ अरे।
यो मेसी होइन लेसी हो,
लेजी।
यो लेजी चाहिँ हो। ए हेर अनि
बुवाको पालो होइन?
ए म त यो बिगारिदिन्छु।
ए बुवाले हानिसक्छ। मेरो हात कामेको
अघि झन्डै।
म उता हान्छु।
त्यस्तो साह्रो हानेर पनि हुन्छ त।
ल
बुवाले। अब बुवाले मिलाई मिलाई खाइदिन्छ।
ए हेर बुवाको स्टाइल के हो तपाईँ त, बुढो बाघ भनेको बुढो बाघै हुन्छ क्या हो साँच्ची नै।
ओ भएन,
कहाँ चाहिँ हाल्ने भने स्नेक स्टाइल।
स्नेक स्टाइल हान्न
अब यही ट्यागमा हान्छ त्यो।
धन्य छिराई।
उल्टो तर
ऐ त्यो नबिगार्न, त्यो मेरो यसलाई हान।
आफूले चाहिँ खाएर भिनाजुलाई चाहिँ नबनाइदिनु।
कसरी झन्डै
अब तँ त्यो खा बुझिस्, यसले त बिगार्छ।
लु खा।
यो यहाँबाट नि, यहाँबाट टुक्कै यहाँ खा। के हो, भात खाएको जस्तो हान्न।
म अलिक स्लो हानिदिन्छु कि।
त्यत्रो हर्लिक्स खाएको बुवालाई चाहे त्यो हुन्छ क्या, बुवा खतरै हो कि बुझिन, सोध्दै हुनुहुन्छ हेर त, त्यहाँ हेर्न त्यो स्टाइल हेर्न, स्टाइल उहाँको। हेर है, ऊ देखिस्, ट्राई त मारेको निस्क्यो, उकाल्यो क्या।
बुवासँग डराएर सबै छिरिन्छ।
मैले बिगार्ने कि बुवा
ए यहाँ चाहिँ
यो पनि
यो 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 यो
लेजी हेर, यो गरिस् भने तँलाई 100 रुपिस।
कस्तो साह्रो हो।
च्यात्ता हान्छ।
म कहाँ हान्नु त्यहाँ होइन?
साह्रो भयो।
यो खान एकछिन
मेसीको बहिनी भन्नु।
ठिकै छ। मेसीको बहिनी मुसी अरे
गएन हौ।
गएन बुवा,
बुवा कति पछाडि खेलेको?
ए कति
30-40 वर्ष पछाडि होइन त्यति त।
ल
यो खाइदे
भन्नु।
यहाँबाट गेम
मेरो टर्न होला।
होइन, तेरो चाहिँ कसरी हान्छु
ए भाइ,
1 2 3 4 5 6
अब म यो खान्छु क्या यहाँ होइन। अब म तँलाई बनाइदिन्छु क्या यहाँ।
बनाइदिन्छु।
अब यो खानु सक्छु। ए अर्का गएर हान्छेस्, छोङ्दिनँ।
कहाँ हानेको?
किन मेरो नभएको?
यो हानिदिउँ, यो हानौँ।
तपाईँको टिम अलिक
नातिनी टिममा
एकतिर चाहिँ खोते खोते छन् क्या।
कसलाई खोथ्यो भनेको? कहिले फर्स्ट टाइम छोएको होला नानीले क्यारम बोर्ड? अनि
अँ,
के हो
इक्वल बनाइदिन्छु हौ,
ओए
कतिवटा
बुवा
इक्वल
हो?
फर्ममा आइसक्नु भयो।
बुवा त पहिला खतरा अरे नि त। ल ल ल, अब खेल्दै गरिस,
ला प्रेसर त आयो त हौ।
अब जानु पनि पर्छ छिटो छिटो। यसलाई फेरि एकपल्ट फिबीकोमा क्यारम बोर्ड खेलेर मात्रै जाउँ न भनेर गनगने कान्छाले गनगन गरेर निस्किएको हामी यहाँ फेरि।
बुवाले सिधाइदिइहाल्यो भने सिद्धो बिहाङ्ग दिएर
दियो मिलाइ पो दियो झन्।
ठिकै छ, सबै सिद्धाइदियो नि।
मिलाइदिए।
अब
ल
रिटायर्ड हो क्या बुवा,
रिटायर।
पहिलाको स्किल्स छैन क्या।
कसरी हान्नु?
यो दुइटा खाना यहाँबाट
होइन, फेरि फेरि बिग्रियो भने।
कहाँ बिग्रिन्छ हौ।
बिस्तारो हान न।
यो खा है, कति साह्रो
मलाई मिलाइदियो।
ल हामी चाहिँ आइ पनि सक्यौँ अघि नै। अनि अहिले चाहिँ डिनर बनाएर खाने कार्यक्रम हुँदैछ। स्तुति र म चाहिँ बजार गएको थियौँ। किन गएको नानी? स्तुति र मेरो सपिङ थियो, मेरो सपिङ भएन, स्तुतिको हल्का फुल्का भयो। अब फेरि अर्को दिन जानुपर्छ स्तुति भ्याएको दिन। अनि आएर यस्तो भोक लाग्यो अरे। अनि हामी चाहिँ यो चिकनको विङ्स अनि स्तुतिको चाहिँ चटपटे चिकन अनि विथ चिकन अचार। चटपटेमा त है चिकन अचार बेगार त हुँदैन। यो चिकन अचारको त डब्बै सकिन आँटिसकेको छ चाहिँ। मिठो हो,
के आँखा पोलेको जस्तो।
प्याजले होला नि, त्यहाँ चटपटेको प्याज छ। अनि यता हेर्नु होला हड्डी टोक्ने मान्छे, उता हेर्नु होला चटपटे खाने मान्छे। दुईजना दिदीभाइ चाहिँ चटपटे र चिकन, हामी बुढाबुढी चाहिँ अन्ली चिकन।
म पनि हो चिकन चटपटे।
चटपटे खाँदैछ नि त। मलाई चाहिँ होला हौ चटपटे देखेर हत्तपत्त लोभ नलाग्ने मान्छे। चिकन अचार हालेपछि यस्तो मिठो हुन्छ।
चिकन अचार हालेपछि चटपटे इन्हान्स भयो थाहा छ हो किन हुन्छ।
आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै नै बित्यो होइन।
आज चाहिँ परिवारै घुम्नु गएको हामी।
माथि जग्गातिर बुवाले पनि त्यहाँनिर छेउछेउमा त्यो सानो खालको आँप रोप्ने भन्छेको थियो। अनि गएको थियौँ हेर्नलाई हामी। अनि बुवाको आइडिया भयो त्यो हाम्रो आँपको रुख चाहिँ लामो ठुलो भएछ, त्यसलाई चाहिँ बरु काटिदिउँ, अनि काटेर त्यहाँबाट आँप पनि निक्लिन्छ, अनि प्लस त्यो पछि माथिसम्म जाँदैन झाँगिन्छ भनेर बुवाले आइडिया दिएर हामीले त्यही काट्ने मान्छेहरू यसो खोजिरहेको थियौँ। अनि त्यसको लागि चाहिँ भोलि फेरि जानुपर्छ होला है। आज छुट्टी भएकोले यसो फिपीहरूलाई पनि भेट्दै जाउँ न त भनेर फिपीलाई चाहिँ थाहा थिएन हामी आउने, सरप्राइज दिँदै गएको। एकछिन बस्यो फिपीकोमा। अनि आएर फेरि बाबुलाई क्यारम बोर्ड नखेली भएन, फिपीको क्यारम बोर्ड छ, त्यो चाहिँ पहिला त्यहाँ घरवाला सरहरूको होइन त्यो क्यारम बोर्ड उनीहरूको होइन, बाबु चाहिँ क्यारम बोर्ड खेल्न घरिघरि अचेल फिबेगन जाउँ भन्थ्यो, अरू बेला भ्याउँदैन। अनि आज सबैजना मिलेको बेलामा हामी गइहालेको। अब चाहिँ यो भ्लग चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ। अब चाहिँ बजार गयौँ, यताउति गएर आउँदा आउँदै खानालाई अलिक ढिला भयो। अब नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै, बाई बाई।
Bye bye.